कहाँ कुद्या भनेर सोच्नु भयो होला होइन। दाइको मेन चाहिँ इन्टरभ्यूको लागि लेट भयो क्या, अलरेडी 900 मिटर छ, टाइम छैन कि। जापानमा आएपछि यतिको चाहिँ दौडिनुपर्छ दाइ कि कसो? अरूको मोबाइलमा अरू दौडे मात्रै देखेको थियो अहिलेसम्म, आज आफै दौडिँदा कस्तो फिल भइरहेको छ दाइ?
रमाइलो। बाउको
प्यान्ट फेरि लुज भएर तान्दै हिँड्नु परेछ।
यत्रो टाढा यार, 2 दिन अगाडि आउनुपर्छ क्या काम जानुभन्दा त अगाडि नै यार। 2 दिन अगाडि आउनुपर्छ क्या काम जानुभन्दा त अगाडि नै यार। वे कस्तो राम्रो राम्रो बिरालो, एउटा कालो एउटा रातो।
ओ my God, कालो चाहिँ बुढा, रातो चाहिँ बुढी हो क्यारे।
कैसा लगा मेरा मजाक?
बाँसको सबै छुटाएर यो माथिको ठुटा बाख्राले खायो क्या हो यार, ठुटै ठुटा खायो त। भैँसी कसको भैँसी फुकेर खाएछ। ल 10, 20, 30, 40 अनि गरेर 39,000, 49, 49,000 छ होइन। यो
ओए मान्छे
दाइलाई खुसुक्क मान्छे छैनन्, यहाँ हातमा हातमा दिएको छ है।
घुस घुस।
So hey guys, this is me Keshav Lamichhane, welcome back to my channel. सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा होइन। आज चाहिँ अब कन्टेन्ट त खासै त्यस्तो छैन होइन, तर पनि एन्ड अब चाहिँ म काममा हिँड्दैछु अहिले होइन। बिहानै उठेर फ्रेस भई हातमुख धोएर दारी काटेर होइन टक्क लाएर अब हिँडेको छु काममा। एन्ड काममा पनि आइपुग्नु लागिसकेँ होइन। त्यहाँबाट अब काम गर्नुपर्ने हुन्छ। त्यहाँबाट आजदेखि नाइटको काम पनि छ, त्यही भएर राति छिटै छिटै नै सुत्यो, लगभग 5-6 घन्टा चाहिँ सुत्यो होइन। अब बेलुकादेखि खासै सुत्न पाइँदैन नाइटको काम भएको हुनाले। सो अब चाहिँ हिँडिँदैछ काममा अहिले। कामबाट फेरि आज गएको पनि स्टार्ट छ, के भन्छ स्कुल होइन। सो स्कुल पनि जानुपर्ने हुन्छ। एन्ड त्यही हो, देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। सो म चाहिँ अब काममा ठ्याक्क आइपुगिसकेँ भन्दा पनि भयो होइन। एन्ड अब चाहिँ म हल्का केही खाजा खान्छु अनि त्यहाँबाट चाहिँ काममा लाग्छु होइन। त्यही भएर हिजोदेखिको किनेको थियो क्या यो, अनि अलिकति मात्रै खाएको छु हिजो। हिजो दुई थरी अर्को पनि थियो पाउरोटी टाइपको, अनि आज पनि थियो। खाजा पनि पुऱ्याएर खानुपर्ने हुन्छ यार। आजदेखि फेरि यस्तो फिल भयो कि होइन, जाडो मौसम लाग्यो क्या, चिसो भइरहेको क्या, हावा पनि चिसो चिसो आइरहेको छ होइन। अब चाहिँ कपडाहरू बाक्लो कपडाहरू त्यतिकै फालिराखेको छ, लाउन मिल्छ नि त। जाडो महिनै ठिक लाग्छ मलाई चाहिँ फेरि। अनि जाडो महिनाको लागि सपिङ पनि अलिकति गरेको छु अनलाइन सिनबाट। 3000को किनेर 9000को फ्री के, भनेपछि जम्मा टोटल 12,000को सामान मैले पाउँछु, 3000 मैले पे गर्नु पऱ्यो क्या। त्यही भएर हल्का सपिङ गरेको छु। पैसा दिनु पनि 24 घन्टा मात्रै देखाएको छ फेरि, 3000, 3500, 3050 जति समथिङ छ। पैसा पनि आज तिर्नु परेपछि सिमको बिल तिर्न राखेको पैसा छ, अब त्यही दिनु पर्ला होइन। कपडा त लाउनु पर्ने मगाइसकेपछि, कपडाको हल्का खाँचो पनि छ, हुडीहरू छ क्या मगाएको। अनि त्यही भएर भरे गएर तिर्नुपर्ने हुन्छ त्यो पैसा पनि। ल खाजा चाहिँ खाइसक्यो होइन। अब चाहिँ काममा जानुपर्ने हुन्छ, काममा छिर्नुपर्ने हुन्छ होइन। 8-10 भएछ ठ्याक्कै। अब चाहिँ काम गरेर 12 बजीसम्म हो, धेरै भ्याइँदैन गर्नलाई, त्यही भएर काम गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट जाने बेला देखाउँछ है त। Okay bye. So कामबाट आइयो फाइनल्ली होइन, अब भनिसकेको थिएँ अघि नै। एन्ड सुतेर उठ्यो अनि खानासाना पकाइयो, खाइयो ओरियो। अब अहिले चाहिँ गएको हिँडेको होइन काम गर्नु के अरे पढ्नलाई। एन्ड आज त टेस्ट पनि छ यार, 3 दिनवटाको, के गरिदिनु हो टेस्ट पनि गाह्रो छ, टेस्ट पनि हान्नुपर्ने, पढाइ छैन। अब काम 3 दिन बिदा छ, 3 दिन चाहिँ मजाले पढ्नुपर्छ होइन। अगाडि जति छुटेको छ त्यसलाई रिकभर गर्नुपर्छ, त्यसलाई रिकभर गरेन भने फेरि पछि अब N4+ भएपछि झन् गाह्रो हुन्छ क्या, त्यही भएर रिकभर गर्नुपर्छ आजदेखि, आज भोलि पर्सि 3 दिनदेखि होइन। सो अब चाहिँ गएको हिँड्यो है गाइजहरू दाइहरू हिँड्नेछन्। फेरि ठाउँ चेन्ज गरिदिएँ। ए नाटक हेर न, बुहारी हो, आँखा लाग्यो नि फेरि अहिले मैले फेरि ठोक्छु नि फेरि। ए ちょっと前来てね。
前後ろに。
थोरै पछाडि सार्नु। हाम्रो क्लासको सबभन्दा राम्री, त्यही भएर हेर किताबले छोपेको अनुहार बिचारी। आँखा लाग्ला फेरि, आँखा लाग्यो भने बर्बाद। आयो हिरोहरू। लास्ट गर्मी यार, के भयो खासै गर्मी त छैन तर पनि गर्मी भयो त यार। परेन हाम्रो सेन्से यस्तो क्युट हुनुहुन्छ नि, कहिलेकाहीँ जिस्काइन्छ, त्यही हो। अब क्लासमा भिडियो गर्न मिल्दैन, त्यही भएर bye bye.
A few moments later.
So class सकियो होइन, क्लास सकेर चाहिँ अब यहाँ दाइसँग इन्टरभ्यूको लागि जान लागेको साथी ट्रेनको पर्खाइमा हो, 26मा आउँछ अरे। अब 5 मिनट बाँकी छ ट्रेन आउन होइन, त्यही भएर यो चाहिँ ट्रेन कार्ड त मेरो छैन, हराइसक्यो है, अस्ति हराइसक्यो। यो चाहिँ त्यो दिदीको लिएर आयो कि, त्यही भएर अहिले चाहिँ अब दाइसँग साथी हिँडेको। 3टा ट्रेन चेन्ज गर्नु पर्दो रहेछ। अब 1000-1200 त जान्छ भाडा, लगभग समथिङ त्यति नै जान्छ, 1000-1200 जान्छ। एन्ड त्यही हो। अब आज टेस्ट मात्रै थियो भने यार, 3टाको टेस्ट दिएको होइन, अनि खासै पास त हुँदैन होला समथिङ। अब हेरौँ, पढ्न भ्याएको थिएन क्या, बेलुका काम थियो नि त, नाइट काम थियो नि त। अनि 4 दिन नाइटमा फेरि ठ्याक्कै हिजो मात्रै लास्ट दिन पऱ्यो क्या कामको, अनि फेरि आजै टेस्ट पऱ्यो, अनि पढ्न भ्याएन।
होइन। बिहान अब नाइट काम गरेपछि बिहान त सुत्नु पऱ्यो नि त, अनि सुतेर फेरि उठेर खाना पकाएर खानु पऱ्यो। खाना पकाएर खाएर एकैचोटि गएको स्कुल आउँदाखेरि त अनि त्यहाँबाट पढ्न भ्याएन। अनि एकैचोटि टेस्ट थियो, अनि टेस्ट त टेस्ट, फेरि N5 को अल टोटल टेस्ट, अनि फेरि प्लस यो टेस्ट हेरेर चाहिँ अनि त्यहाँबाट मान्छे छान्छ अरे क्या, लाइक हुन्छ नि अब राम्रो लेख्ने पोइन्ट हुने पास हुनेहरूलाई चाहिँ अलि माथिल्लो क्लासमा, अनि अलि नजान्नेहरूलाई चाहिँ अनि त्यहाँबाट जब अब नयाँ विद्यार्थीहरू नेपालबाट आउँदैछन् 8 जना कति आउँदैछन् रे, हो उनीहरूलाई चाहिँ अनि उनीहरूसँग राखिदिन्छ अरे क्या। के बच्छ हौ यो, अनि बोल्न दिन्छस् कि?
कौन है ये लोग? कहां से आते हैं ये?
ल ट्रेन आयो, तर यो होइन, अर्को ट्रेन आउँछ हाम्रो लागि। बाई बाई, गयो छोडेर। यसले बोल्न नदिनु भयो मलाई। अहिले चाहिँ होइन हामी एन्ड ट्रेनमा हिँडिरहेछौँ, दाइ र म, दाइ पछाडि छ। ट्रेनमा भिडियो त गर्न मिल्दैन होला सायद, मैले चाहिँ भिडियो गरिदिइरहेको छु फेरि होइन। सिन राम्रो छ क्या, अगाडि बसेको छौँ हामी। के भन्छ यहाँ चलाउने ड्राइभरले त भन्छ होला नि, चलाउने ड्राइभरनिर अगाडि दामी छ क्या, सिन पनि राम्रो आउँछ नि त सिन आयो भने चाहिँ, नत्र अब खतरा हुन्छ क्या। अलिकति देखाएको थिएँ ट्विस्ट ट्रेन चाहिँ यसरी चलाउँदो रहेछ क्या, यस्तो हुँदो रहेछ क्या, धाराको डन्ठो हल्ला जस्तो, धाराको टुटी हल्ला जस्तो हुँदो रहेछ क्या, यस्तो हुन्छ क्या अगाडि जाँदा चाहिँ। कहाँ कुद्या भनेर सोच्नु भयो होला होइन, दाइको मेन चाहिँ इन्टरभ्यूको लागि लेट भयो क्या अलरेडी। 900 मिटर छ, टाइम छैन कि। जापानमा आएपछि यतिको चाहिँ दौडिनुपर्छ दाइ कि कसो? अरूको मोबाइलमा अरू दौडे मात्रै देखाएको थियो अहिलेसम्म, आज आफै दौडिँदा कस्तो फिल भइरहेको छ दाइ?
रमाइलो।
प्यान्ट फेरि लुज भएर तान्दै हिँड्नु परेछ। बुढेसकाल लाग्यो क्या हो साला, कुद्नै सकिँदैन त। आएको आएको पेटै दुख्यो यार। के भयो?
वाह,
टाइम हेर्नु कति छ अब? 500 मिटर छ।
तिमी लगेर जाऊ न। कहाँ हो यार, यत्रो टाढा यार। 2 दिन अगाडि आउनुपर्छ क्या काम जानुभन्दा त अगाडि नि यार। 2 दिन अगाडि आउनुपर्छ क्या काम जानुभन्दा त अगाडि नि यार।
2 दिन अगाडि होइन, 2 घन्टा अगाडि चाहिँ यहाँ आउनुपर्छ, 2 घन्टा अगाडि हिँड्नुपर्छ होस्टेलबाट चाहिँ काममा होइन। 3टा ट्रेन चेन्ज गर्दा फेरि ट्रेन पनि भन्ने बित्तिकै ऊ हुँदैन होइन, ऊ गर्नुपर्छ नि त, वेट पनि गर्नु पऱ्यो।
यता यता यता
त्यही भएर फेरि दौडिनु पऱ्यो। कुन जमानामा ऋण खाइदिएको थिएँ नि यो दाइको मैले, कुद्नु पऱ्यो यसरी यार। सो कम्पनीबाट कुरा गरेर निक्लिसक्यो, मेन चाहिँ इन्टरभ्यू पनि भयो दाइको होइन। कतिको खुसी लागिरहेको छ दाइ?
यहाँ के का खुसी वे, कस्तो राम्रो राम्रो बिरालो, एउटा कालो एउटा रातो।
फेरि हेर न, ओ my गड, कालो चाहिँ बुढा, रातो चाहिँ बुढी हो क्या अरे?
कैसा लगा मेरा मजाक?
होइन। दाइ चाहिँ अलरेडी अब इन्टरभ्यू भन्नाले त्यस्तो गाह्रो होइन, यताउता गर्न सक्छ कि सक्दैन भन्ने नर्मली कुराहरू सोधेको थियो। नर्मली कुराहरू सोद्धाखेरि अब सकिहाल्नुहुन्छ नि त्यति त होइन। प्लस अब 3 तारिकबाट स्टार्ट हुँदैछ, 2 तारिक बेलुका। अब 2 तारिक हाम्रो दसैँ पर्छ नि त, फेरि दसैँमा त फेरि रमाइलो गर्नु पऱ्यो, पार्टी गर्नु पऱ्यो नि त। अनि 2 तारिकमादेखि हुन्थ्यो नत्र 3 तारिक भनेर अनि कुरा मिलाइयो। अनि दाइको काम फिक्स पनि भयो, पछि हाम्रो पनि काम लाग्छ होइन। म त झन् सँगै आएको छु यत्रो कुद्दै कुद्दै, बुढो मायाकुरी फेरि म त ठोक्ने हो नि त होस्टेलमै। अनि के भन्छ त्यही हो, काम राम्रो छ होइन।
मासु आयो
मासु उसमा हो क्या, मासुको के भन्छ स्टोर भनौँ न होइन, पसल पनि होइन स्टोर हो क्या। कहाँ पसल त यहाँ जापानमा हुँदै हुँदैन, पसल भनेको त त्यही ए के भन्छ उतिर हो, बजारको त्यो के भन्छ ठुल्ठुलो पसलतिर पाउने हो। यो चाहिँ खाइसिया हो क्या, कम्पनी मासुकै कम्पनी हो क्या।
त्यो दाइ थियो नि के खाउँ ओरिगिनी ओरिगिनी।
डुङ्गाहरू पनि थियो त्यहाँ, डुङ्गाबाट ल्याउने लाने गर्दो रहेछ। त्यहाँ देखाउन मिल्दैन नि त खासै, त्यही भएर अहिले चाहिँ ठ्याक्क फर्कियो। फर्के बेलामा अनि गरेँ ल ठिक छ।
अब ओरिगिनी खाने, ओरिगिनी खाने, भोक लाग्यो।
अब के ओरेगिरी कि के खाने रे, मैले चाहिँ खाएको छैन अहिलेसम्म। बाँसको सबै छुट्याएर यो माथिको ठुटा बाख्राले खायो क्या हो यार, ठुटै ठुटा खायो त। भैँसी कसको भैँसी फुकेर खाएछ? ओ यो त आँपको बोट जस्तो देखिन्छ त यार, आँपको बोट जस्तो देखिन्छ, यो लिची जस्तो देखिन्छ,
लाली गुराँस हो, के को आँप भनेको?
उ यो आँप जस्तो देखिन्छ क्या लगभग।
आँपै हो, लाली गुराँसै हो।
लाली गुराँस हो यो, लिची जस्तो हेर्नु, लिची नै हो। अँ लिची नै हो। ए
लाली गुराँस हो पनि।
लाली गुराँस हो यो
हेर न, थाहा भएन नि, थाहा छैन।
होइन, गुराँसको अर्कै हुन्थ्यो नि त हाम्रो त पाहाडतिर। यो काफलको हो क्या? हो त रहेछ। सिनै राम्रो आउँदैन यार यताबाट त, यताबाट चाहिँ ठिक ठिकै आउँछ है त होइन। त्यही हो, उदाएर हिँडेको बाइक रन्काएर। अच्छा ठिक छ, खुसी लाग्यो। अब उता टाइम जिखान टाइम 28 घन्टा पनि दिएको थिएन क्या राम्रोसँगले काम गर्नलाई, त्यही भएर अहिले अब सेनमन स्कुल खोल्ने खोज्ने बेला पनि पैसा खोजिरहनु पऱ्यो अरूतिर, नत्र त हुन्थ्यो दाइलाई। अनि मैले पनि सापट्टि दिन खोजेको छु, अलिकति दिन्छु, यो तालि मेरो घर जाँदैन पैसा, त्यही भएर अब परे बेलामा गर्नु पऱ्यो नि त। अब भोक भोकै यहाँसम्म पनि आइआख कुद्दा कुद्दै देखिहाल्नुभयो, भिडियोमा हेरिहाल्नुहुन्छ होइन। ट्रेन भाडै लाग्छ 1000-1200 सकिन्छ यार। दाइलाई ठग्नु पर्ला जस्तो छ, तर छैन, बिचरासँग आफैले लोन दिन लागेको छु, के ठग्नु होइन। त्यही हो, ल है त एकछिनमा अब।
A few moments later.
So अहिले चाहिँ अब धेरै लङ टाइम घुमियो होइन, ट्रेन आउने रहेछ आउनु त, तर यहाँ अलिकति हिँड्नुपर्ने भयो अलिक धेरै नै। साइकल चाहिँ अब स्कुलमै छ गएकोमै, अब भोलि लिन गइन्छ होला। लास्ट भोक लाग्यो अनि बर्गर खानु पर्यो भनेको मिठो छैन भन्छ नि दाइ, हेरौँ। ठिकै छ त दाइ,
मलाई मनपर्छ भनेको भित्र बन्द हालेको मलाई हो नि।
बन्दावाला म त ठिकै छ त यो त। लास्ट भोक लाग्यो क्या। अब मलाई त मिठो लाग्यो।
मलाई घिन लाग्यो, छ्या स्वादै बिगारेर।
ए खानेकुरा चिया भन्छन्।
ए खाइदिनु यस्तो हुनुहुन्छ त अनि
कसलाई लगिदिनु होला नवीनलाई?
फाल्ने हो यो गोमीमा।
अहिले
बन्दकोपी हालेको वाला राम्रो हुन्छ कि यो कहाँबाट के
भन्नुपर्छ नि त।
मलाई त्यो सेटकै होला भनेर दिएको नि,
त्यो बन्दाकोपीवाला दोषी र त्यसका भनेर भने हुन्थ्यो नि त्यो।
सेटको होइन कि सेटकै आउँछ नि, सेट चाहियो भने सेटमा एक दिन उता पनि जाउँला है। नमस्ते ओसाका,
मिठो छ त यार। मलाई त मिठो लागेको।
ओइ केटा
लको
नमस्ते ओसाका जाउँ न खाने मिलाएर अहिले उता
इचु इमा दाइजो हाई
पैसा दिइराख न।
ल 10 20 30 40 अनि गरेर 39,000 49 49,000 छ होइन। यो
ओइ मान्छे
दाइलाई खुसुक्क मान्छे छैनन् यहाँ, हातमा हातमा दिएको छ है घुस।
घुस घुस यो समात समात न पर्समा राख।
ल होइन, सो त्यही हो।
केपी शर्मा ओली पनि यसरी घुस खान्थ्यो होला है।
अब चाहिँ पुग्छ कि पुग्दैन गर्नु हेर्नु, त्यति छ कि छैन फेरि, त्यति चाहिँ छ कि छैन भने 49
पुगिहाल्छ नि, विश्वास छ नि। 49 5को जाउँ।
एकछिन भएको छैन। सो अनि त्यही हो, अब फर्किसक्यौँ होइन, जे जति भयो ठिकै भयो भनौँ अहिलेसम्म चाहिँ होइन। एन्ड अब होस्टेल गइन्छ, त्यहाँबाट नेपाली पसल पनि जाने दाइ, अनि नेपाली पसल गएर अनि खाना बनाएर खाएर अनि सुत्नुपर्छ। सुत्नुभन्दा नि पढ्नुपर्छ, अगाडि छुटेको रिकभर गर्नु छ नि त पढाइ होइन। सो अब चाहिँ भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Finally thanks for watching this video. Hit the bell icon, like, comment, share, subscribe चाहिँ गर्न नबिर्सिनु होला। अल my people, धेरै धेरै माया छ यो परदेशी कान्छाको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा अङ्कल आन्टीहरू सबैजनालाई। र दसैँ पनि आउँदैछ, ह्याप्पी दसैँ। दसैँको धेरै धेरै शुभकामना छ सबैलाई यो कान्छाको तर्फबाट है त। Okay, bye, see you.